एभ्रिवान, नमस्ते सबैजनालाई है। तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, आशा गरौँ। हामी पनि सन्चै छौँ। म आज यता सोतीखोला गोर्खा आएको एक 10 दिन भइसक्यो है, र पनि हामी यतै छौँ। आज चाहिँ हामी भोलि र पानी एकदम बढी पर्ने भएको कारणले हामी चाहिँ सोती खोलाबाट उकालो लाग्दैछौँ। निमा दाई, हुकुम दाई, कमल सरहरू चाहिँ, अरू अजय दाईहरू, भाउजूहरू चाहिँ हेलीमा जानुभयो। म चाहिँ नअटेर तल खन्को बन्को गरेर यहाँ
पठाउ बुक गरेर आएको।
पठाउ बुक गरेर आएको छु 1500 तिरेर। गाउँ हेर्नुहुन्छ भने बबाल छ है। बाटो चाहिँ यस्तै हो, खाल्लाङ खुल्लिङ ओ मान्छे हिँड्दै हुन्छ। गाउँ चाहिँ बबाल छ है। भ्यू मात्र हेर्नु होला।
दिनु पऱ्यो नि त हो कि।
हो, लुक एट the view है गाइस, दामी दामी पारीको गाउँ। बाटो यस्तो है, कडक छ कडक। हामी एबारतिर गइरहेछौँ। तपाईँको नाम के अरे? फार्पा लामा। मेरो त भाइ नै होला सायद। कति वर्ष?
म 28
28 भनेपछि सँगसँगै हुन्छ। कति सालको?
सालको त 53 सालको
53 हो। म ल लाग्यो उकालो है त। अब माथि पुगेर देखाउँछौँ। भाले कुदिरहेको छ यहाँ। भालेको आज हत्या हुनसक्छ, धेरै भालेको हत्या हुनसक्छ यहाँ।
खसी काट्ने कुरो भइरहेको छ अनि
खसी त नखाउँ होला हौ, मलाई चल्दैन, मलाई चल्दैन हौ खसी त। हो र? धेरै खसी त के काट्नु हौ। गाउँहरू एकदम बबाल छ है। चिसो पनि रहेछ। गर्मीमा बस्दा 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 चिसो लागेर, ए गर्मी लागेर सानो होइन। अब बाटो त यस्तै हो, हेर्दा मात्रै राम्रो, कम त चिप्लो छैन यार। फेरि राइडर यता कडा छ होइन।
भ्लग हाल्छ, युट्युबमा हाल्छ भ्लग।
हाल्छु त, हेरौँ ल, सब्सक्राइब हानौँ। ए हेर्दा हेर्दै बाटोमा हेर्नु न, एक सब्सक्राइबर भेटिहालेँ मैले। अब यसरी नै मैले 50वटा बाइक चढेँ भने त 50 सब्सक्राइबर भेटाउँछु।
10,000
ए दामी छ है। ठाउँ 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 ठाउँमा पिच पनि रहेछ। गाउँहरू त्यस्तै हो, बाटो यस्तै हो होइन, घरि पिच घरि कच्ची। दामी छ ठाउँ चाहिँ। यता पुरै धान पाकिरहेछ है, दसैँ लागिसक्यो। ल तपाईँहरूलाई चाहिँ मैले एउटा अब रोकेरै खतरा भ्यू देखाउने भयो है। यहाँ रोड छ, बिचमा धानै धान फलेको है, पुरै हरियो गाउँ। यता हेरौँ त, आमा मान्छे फेरि हिरो हेर न, मान्छे चक्लेटी यस्तो धेरै धान छ है। आमा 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 कुरै नगर। यहाँ तलसम्म पारीको पनि त्यस्तै।
होइन यो रिभर भ्यू रातो देखाएको छ कि यो युजरमा
कृषिका क्रान्ति भनेको चाहिँ यो हो नि त। अनि खासमा यसरी पो गाउँघर रमाइलो दसिया जस्तो लाग्छ होइन त।
होइन, उता कि राम्रो युजर के रातो देखाउँदैछ कि
यस्तो हेर्दाखेरि धान पाक्ने लागेको टक्कसँगले। त्यही हो। अब माथि पुगेपछि अझै राम्रो आउँछ होला, तर रात परिसक्यो, हामी ढिलो भयो हिँडेको।
इन्डियामा रिभर भ्यूको
अब आधी घन्टा एक घन्टामा पुग्छौँ होला, नभए अब भोलि देखाउनुपर्छ है त। हेरौँ ल। फाइनली आइपुग्यौँ है हामी चाहिँ टक्क हेलिप्याडमा। यहीँ रोकौँ, यहीँ रोकौँ, धेरै टाढो नलैजाउँ ल। आए
तिमीहरू भरे हामी नआउँदा यहाँ छेउमा नजानु ल।
यति एरियातिर नजाऊ है बाबु है।
गाह्रो बनाएको थिएँ। के छ तर दाइ, ठिक छ है?
एकदम ठिक छ भाइ।
हेर्न मेरो यहाँ हालत
ठिक छ, ठिक।
बल्ल आइपुग्यो। खै कमल सरहरू?
हामी पुल घुमेर ऊ गरेर।
ल कहाँ फुल घुम्नु भयो? जान्छ घुम्नु, हावा हावा कुरा। ल छोड छापके जोड चापके हामी चाहिँ तारा दाईको घरतिर लाग्यौँ। जनामास यत्रो छौँ है हामी, जनामास। जाऊँ ल, अझै हेर्ने हो। Hello, good morning everyone. हामी चाहिँ यहाँ स्वारा भन्ने गाउँमा आएछौँ है। हिजो पानी परेर त्यसका बाजे सानो भएन बिहानै है।
वेदर केही छैन, डामडुम डामडुम छ, ड्यामडुम, केही देखिन्न, देखे त मरिजाउँ होला। बिजोक छ है बिजोक, होइन त हुकुम दाइ? यता हेर्नु न, हो भन्नु न।
एकदम मौसम खराब छ, पानी सिमसिम पारेको परेको 48 घन्टा भइसक्यो, ड्याममा कुहिरो लागिरहेछ, मान्छे जाडोले कम्पिरहेको, ए यस्तो छ क्या, बडो गाह्रो छ है साथीभाइ।
गाह्रो छ हौ, गाह्रो छ, के गर्ने त अब, त्यही हो। हामी आज झर्छौँ होला तल सोती, सायद हुनसक्छ, हेरौँ है त। ल पानी परेको परेको छ है, हामी चाहिँ छाता ओढेर लाग्यौँ अब यसो
लाग्यो है अब
यसो गाउँ डुल्न हिँड्यो है। पुरा कोदो पाक्ने बेला हुने लागेको छ है, पुरै दसैँ तिहारको भाइब्स आइरहेछ है।
यहाँ कोदो पाक्न आँट्यो, यो कोदोकोबाट पनि अर्ग्यानिक जुस आउँछ।
अनि अब हामी आज यतै बस्छौँ होला सायद, बा तल सोती खोला झर्छौँ, ठिक छैन, हेरौँ के हुन्छ। पानी एकदम हेभी छ है, मौसम यस्तै हो, केही छैन, ड्यामडुम छ। पहिला त्यति त झन् अलिकति त खुलेको पो हो त। त्यही हो, हेर्दै जाउँ। त्यता तिते करेला पाइने स्कुल तल। हजुर एउटा तपाईँहरूलाई खतरा सोतीबाट नदेखेको गाउँ देखाउँछु है यहाँ। तर के गर्ने, यहाँ पनि यस्तै चिलपिल चिलपिल आयो क्या, दामी रहेछ त्यो गाउँ यार। तर यो गाउँ पनि राम्रो रहेछ, जे होस् चट्ट यहाँदेखि हेर्नुपर्ने रहेछ नि त, दामी गाउँ रहेछ है। पुल चाहिँ उतापट्टि हो, काली भएर म पहिला घुमेको। त्यही हो, हामी डाँडा डुल्छौँ, खाना खान्छौँ, पानी परिरहेछ, यसरी छाता ओढेर हिँड्नु परिरहेछ जिन्दगी, त्यही हो होइन त हुकुम दाइ?
यस त्यही हो, अब प्राकृतिकसँग रम्ने यति नै हो जिन्दगी,
जाने हो अब, रम्ने हो, प्राकृतिक वातावरणमा घुम्ने हो, छाता ओढेर कान्छीको
यादमा उड्ने हो,
याद कडा।
के गर्नु।
ल हामी चाहिँ यो ढुङ्गामा डाँडादेखि भ्यू हेर्छौँ है। अब ट्याक्कसँगले यता नि स्कुल पो रहेछ त।
ओ
कस्तो राम्रो स्कुल यार, आमा नि गाउँ चाहिँ दामी हो होइन। तर आज मौसम यस्तो बिग्रियो कि खत्तम छ भनेको। हेट के कुन गाउँ अरे, नाम के पऱ्यो यसको?
स्वारा
स्वारा गाउँ। यो चाहिँ स्वारा पर्दछ, स्कुल गाउँ सबै। तल खेती खेती छ, फेरि धानै धान भएको खेती छ क्या तल चाहिँ। ए यो तलको सब हो, त्यही हो, हामी छौँ।
बोला ससुराली
ल होइन म बस्छु दिदी। ल हामी चाहिँ खाना खान लाग्यौँ है अब। है
ओलाङचुङ गोलामा ससुरालीमा सामा गाउँ आएको वेदर बिग्रेर क्याप्टेन साहब हामी त ओलाङचुङ गोला पुग्यो।
सबै
दामी खाना बजु, खाना नआउनुहोस् ल,
ठिकै हाल्यो, उनीहरूले हालेर खान्छ है। हो दाल उनीहरूले हालेर खान्छ, त्यो जबरजस्त होइन।
लोकल होइन त।
सामा गाउँ हिँडेको वेदर बिग्रेर क्याप्टेन साहब र हामी त ओलाङचुङ गोला पुग्यो।
ए सरी बजु, लोकल।
त्यहाँ हाम्रो सरलाई उता चौकी ल्याइदियो त एउटा, म आएँ।
अब वेदर बिग्रिरहेछ, अब आज र भोलि त वेदर त्यस्तै छ, अब पर्सिदेखि हुन्छ कि।
लु सुरु गरौँ, सुरु गरौँ।
ओइ पानी ल पानी
खोर्सानी कडा छ यार,
ए कडा एकदम
लोकल अर्ग्यानिक
फ्ल्याट छ, अलिअलि छ।
अर्ग्यानिक भनेको यो। ए सरी they.
ल ठिक छ, ठिक छ भाइ, ठिक छ।
खाना खान्छौँ हामी बमृतले खाना खाँदैछौँ टाढा दाइको घरमा। खोर्सानी चाहिँ पिरो रहेछ तलको भन्दा।
सबै एक
यो त तपाईँहरूको भन्दा पिरो छ हौ,
दाल छ।
खोर्सानी चाहिँ खतरा हो। चिसोको अलिक पिरो हुन्छ क्या।
चिसो भएर होला है। तलको त मर्चा एउटा खान सकिन्छ नि, ठुलो भयो नि। हेलो, हामी चाहिँ अहिले फेरि हेलिप्याडमा आएका छौँ है दाजुसँग। चट्ट हेलिप्याड पनि डुबा, हेली पनि डुबानमा परेछ, हेलिप्याड पनि चौरी पनि डुबानमा परेछ छ है। पुरै पानी पानी होइन, त्यही हो वेदर ड्यामडुम मरु, केही छैन। गाउँ यही हो। अब हामी लामो पुल जान्छौँ होला सायद बाइकमा। फाइनली यो झोलुङ्गे पुल नि आइयो हुकुम दाईसँग घुम्न। खै बुढा कता गयो? My lord, यो त दोस्रोचोटि है मेरो। काले भाइसँग पहिला हिँडिरहेको थियो, अहिले चाहिँ बाइकमा आयो। सो तपाईँ हिँडेर जाने पारी? म अँ ल, म चाहिँ अब दाइ चाहिँ हुकुम दाइ चाहिँ हिँडेर जानुहुन्छ चट्टसँगले।
बाइक लिएर आउला।
तर गाउँ कस्तो मधुरो बादलले देख्यो कि। म चाहिँ बाइक लिएर जानु पर्ला। छाता यहीँ छोड्ने? यो पुल फेरि पनि आउन घुम्न सफल भयो है, ड्याङ्गै लाएर। पारीको चाहिँ के गाउँ रे पारीको? देउराली। यो स्यामराङ। अनि अब तलतिर त के झम्राङ झम्राङ छ ए पुरै।
अब यहाँ चिउची हुँदैछ
के के चिउचु हुन्छ हौ, हेर्नु न, केही छैन, डर सर मान्ने होइन।
बाइक।
राम्रो झर्ना चाहिँ हो क्या, मान्नुपर्छ यार।
नागबेली झर्ना
बल्ल बबाल बबाल। तल्लो पुल पनि छ,
काठ बाँधेर ऊ तल पुलहरू।
तर खोला त तल त कहीँ केही देखिँदैन। ल म बाइक लिएर आउँछु है त।
यस कस्तो भइरहेछ?
हेलो एभ्रिवान, हामी चाहिँ अहिले सोती खोलाको माथिल्लो पुलमा आएको छौँ है। एकदम रमाइलो। यहाँदेखि तल देखाउनु त, तल
वाउ
त्यो सुन्नु, तल देखाउनु न, हेर्नु त त्यहाँ। यस्तोमा पुलबाट चाहिँ हिँड्नुपर्छ हामी, बुढा डराएर के।
बोइ सिराइरह न। ओ मलाई चाहिँ पुरा डर लागिरहेछ होइन। यो भाइले चाहिँ पुरा बाइकमा यो जम्मा जम्मी 10 किलोमिटरको छ बाटो, ए पुल यस्तो छ है, यस्तो छाँगा छ, यस्तो झन् यस्तो डेन्जर छ। म चाहिँ बाइक तार्नु नसकेर भाइले तार्नु लगाएको होइन। अब यस्तो हिँड्नुपर्ने छ। म चाहिँ तर खुट्टा कामिराखेको अवस्था। म चाहिँ यस्तो कामेर यस्तो बसिरहेको छु होइन। उसले चाहिँ यस्तो निकाल्यो, पर निकाल्यो यो भाइले। आमामा गाइस होइन, यस्तो चाहिँ यस्तो छ।